एक सुन्दर पर्यटन गन्तव्य चन्द्रागिरी हिल्स नेपालका सबैभन्दा रमणीय पर्यटकीय स्थलहरूमध्ये एक हो, जहाँ प्रकृतिको मनोरम दृश्य र ऐतिहासिक महत्त्वको संयोजन पाइन्छ। यो हिल्स काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम क्षेत्रमा अवस्थित छ र यहाँबाट हिमालय श्रृङ्खलाका विभिन्न चुचुराहरूको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। चन्द्रागिरी हिल्सको उचाइ करिब 2551 मिटर अर्थात् 8365 फिट रहेको छ, जसले गर्दा यो ठाउँ प्रकृति प्रेमी, इतिहास प्रेमी र साहसिक गतिविधिमा रुचि राख्ने पर्यटकहरूको लागि उत्कृष्ट गन्तव्य बन्छ। चन्द्रागिरी हिल्स ऐतिहासिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण स्थान हो। यो ठाउँको ऐतिहासिक महत्त्व प्राचीन राजा पृथ्वीनारायण शाहसँग सम्बन्धित छ। जब उनले नेपाललाई एकीकृत गर्ने अभियान थालेका थिए, त्यस क्रममा चन्द्रागिरी हिल्समा पुगेर काठमाडौँ उपत्यकाको सुन्दर दृश्य देखेपछि उनलाई उपत्यका एकीकृत गर्ने सपना पलाएको भनाइन्छ। चन्द्रागिरी हिल्सको यो घटना नेपाल एकीकरणको इतिहाससँग सम्बन्धित घटना हो। चन्द्रागिरी हिल्सको आधुनिक पर्यटन महत्त्व। चन्द्रागिरी हिल्समा पर्यटनको विकास भएको धेरै वर्ष भएको छैन। नेपाल सरकारले यहाँको पर्यटन पूर्वाधार निर्माणमा विशेष ध्यान दिएको छ। यसमा सबैभन्दा प्रमुख आकर्षण भनेकै केबल कार हो, जसले पर्यटकहरूलाई छिटो र सजिलोसँग चन्द्रागिरीको चुचुरोमा पुर्याउँछ। केबल कार यात्रा नै चन्द्रागिरी हिल्सको सबैभन्दा आकर्षक पक्ष हो, जसले पर्यटकलाई रोमाञ्चक अनुभूति दिलाउँछ। केबल कार प्रणाली सञ्चालनमा आएपछि चन्द्रागिरी हिल्सको पर्यटकीय महत्त्व झन बढेको छ। यो केबल कार प्रणाली थानकोटदेखि चन्द्रागिरीको चुचुरोसम्म करिब 2.5 किलोमिटर लामो छ। यो यात्रा गर्दा पर्यटकहरूले हरियाली वन, खुला आकाश र हिमालयका दृश्यहरू अवलोकन गर्न पाउँछन्। केबल कारको यात्रा सहज, रोमाञ्चक र अविस्मरणीय हुन्छ, जसले सबै उमेरका मानिसहरूलाई आकर्षित गर्दछ। राजा पृथ्वीनारायण शाहको शासनकालमा चन्द्रागिरी हिल्स एक महत्त्वपूर्ण रणनीतिक स्थान थियो, जहाँबाट उनले काठमाडौँ उपत्यकाको अवस्थाको अध्ययन गर्न सक्थे। उनले यहाँबाट आफ्नो सामरिक योजना तयार गरेर नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। यहीँबाट उनले काठमाडौँ उपत्यका कब्जा गर्ने योजना बनाएका थिए, जसले गर्दा नेपाल एकीकरणको अभियानलाई थप सहज बनायो। यस कारणले चन्द्रागिरी हिल्स नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण स्थान ओगटेको छ। चन्द्रागिरी हिल्समा गर्न सकिने गतिविधिहरू यस प्रकार रहेका छन्। प्राकृतिक दृश्य अवलोकन। चन्द्रागिरी हिल्सबाट मनोरम दृश्य, हिमालय श्रृङ्खलाका दृश्यहरू देख्न सकिन्छ। यहाँबाट गणेश हिमाल, लाङटाङ हिमाल, मनास्लु हिमाल र यहाँसम्म कि सगरमाथाको पनि दृश्य अवलोकन गर्न सकिन्छ। हिमालयहरूका सुन्दर दृश्यले पर्यटकहरूलाई आनन्दित बनाउँछ। हाइकिङ र ट्रेकिङ।
साहसिक गतिविधिमा रुचि राख्नेहरूका लागि चन्द्रगिरी हिल्स उत्कृष्ट स्थान हो। यहाँका हाइकिङ मार्गहरू हरियाली जङ्गल, सुन्दर पहाडहरूबाट गुज्रिन्छन्, जसले गर्दा ट्रेकिङको अनुभव रोचक र रोमाञ्चक हुन्छ। मन्दिर भ्रमण। चन्द्रगिरी हिल्समा भगवान बासुकीनाथको मन्दिर छ, जुन धार्मिक पर्यटकहरूका लागि प्रमुख आकर्षण हो। यहाँ पूजा गर्न आउने भक्तजनहरूका लागि मन्दिरको धार्मिक वातावरण र प्राकृतिक सुन्दरता नै धेरै नै मनमोहक हुन्छ। पिकनिक स्पट। परिवार र साथीभाइहरूसँगको रमाइलो दिन बिताउन चन्द्रगिरी हिल्स उत्कृष्ट पिकनिक स्पट हो। यहाँ हरियाली घाँसे मैदान र खुला क्षेत्रले पर्यटकहरूलाई आरामदायी वातावरण प्रदान गर्दछ। बर्ड वाचिङ। चन्द्रगिरी हिल्समा विभिन्न प्रकारका चरा प्रजातिहरू पाइन्छन्। चरा प्रेमीहरूका लागि यो एउटा उत्कृष्ट बर्ड वाचिङ स्थल हो, जहाँ दुर्लभ चरा प्रजातिहरूको अवलोकन गर्न सकिन्छ। चन्द्रगिरी हिल्स कसरी जाने? चन्द्रगिरी हिल्ससम्म जान थानकोटबाट केबल कार प्रयोग गर्न सकिन्छ। थानकोट काठमाडौँ उपत्यकाको पश्चिमी क्षेत्रमा अवस्थित छ र यहाँ सजिलै सार्वजनिक सवारी साधनहरू उपलब्ध छन्। थानकोटसम्म पुग्न करिब 30 देखि 45 मिनेटको यात्रा लाग्छ। केबल कारबाट चन्द्रगिरी हिलसम्मको यात्रा रमाइलो र छिटो हुन्छ, जुन यात्रा लगभग 10-15 मिनेटको हुन्छ। चन्द्रगिरी हिल्सको महत्त्वपूर्ण तथ्यहरू। स्थान काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम क्षेत्रमा, उचाइ 2551 मिटर अर्थात् 8365 फिट। मुख्य आकर्षण हिमालय श्रृङ्खला, केबल कार यात्रा, बासुकीनाथ मन्दिर। समय चन्द्रगिरी हिल्स भ्रमणको लागि अक्टोबरदेखि मार्चसम्मको समय उपयुक्त मानिन्छ। यस समयमा मौसम सफा र चिसो हुन्छ, जसले हिमालयहरूको दृश्यावलोकन गर्न सहयोग पुर्याउँछ। चन्द्रगिरी हिल्स भ्रमण गर्दा ध्यान दिनुपर्ने कुराहरू। मौसमको जानकारी। चन्द्रगिरी हिल्स भ्रमण गर्नु अघि मौसमको जानकारी लिनु आवश्यक छ। खराब मौसमका कारण दृश्यावलोकनमा बाधा आउन सक्छ। उपयुक्त पोसाक। हिउँदमा चिसो हुने भएकोले न्यानो कपडा लगाउनु पर्छ भने गर्मीमा हल्का तर आरामदायक पोसाक लगाउनु उपयुक्त हुन्छ। सुरक्षा उपकरण। यदि हाइकिङ वा ट्रेकिङको योजना छ भने सुरक्षाका लागि आवश्यक उपकरणहरू बोक्नु पर्छ। अब कुरा गरौँ निष्कर्षको। चन्द्रगिरी हिल्स नेपालका प्रमुख पर्यटकीय स्थलहरूमध्ये एक हो, जसले प्राकृतिक सुन्दरता, ऐतिहासिक महत्व र आधुनिक सुविधा संयोजनको उत्कृष्ट नमुना प्रस्तुत गर्छ। केबल कार यात्रा, हिमालय श्रृङ्खलाका मनोरम दृश्य र राजा पृथ्वीनारायण शाहको इतिहाससँग सम्बन्धित यो ठाउँले पर्यटकहरूलाई अद्वितीय अनुभव प्रदान गर्छ। चन्द्रगिरी हिल्सको भ्रमणले तपाईलाई प्रकृतिसँग नजिक बनाउनुका साथै नेपालको इतिहास र संस्कृति बुझ्न सहयोग गर्नेछ। चन्द्रगिरी हिल्सको यात्राले तपाईलाई शारीरिक, मानसिक र आत्मिक रूपमा शान्ति प्रदान गर्नेछ। नेपालको भ्रमणमा चन्द्रगिरी हिल्सलाई आफ्नो यात्रा सूचीमा अवश्य समावेश गर्नुहोस्, जहाँ तपाईले साहसिक र शान्त अनुभव प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।